प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालको अधिकार एक इन्च पनि कटौती नहुने गरी सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको दावी गर्नुभएको छ। बिहिबार काठमाडौँमा डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विधेयकबाट सामाजिक सञ्जालको अधिकार एक इन्च पनि कटौती नहुने दावी गर्नुभएको हो। उहाँले छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने सभ्यता, संस्कृति, गौरवपूर्ण परम्परालाई होच्याउने र अपमान भने स्वीकार्य नहुने जिकिर गर्दै विकृति नियन्त्रण गरेरै छोड्ने प्रतिबद्धता जनाउनुभयो।
त्यो रक्षाका नाउँमा छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुराहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा गौरवपूर्ण परम्पराहरू, यी कुराहरूलाई होच्याउन, अपमान गर्न अथवा यी कुराहरूलाई ध्वस्त बनाउने खालका क्रियाकलाप र सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको राजनीति फैलाउने, घृणाको क्रियाकलाप फैलाउने, कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्नभिन्न बनाइदिने, कसैका जिन्दगी बदनाम गरेर तहसनहस बनाइदिने, कसैका परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक प्रकारका भ्रमहरू छरिदिने, यस प्रकारका कामहरू छन्, ती नियन्त्रित हुनुपर्दछ।
प्रधानमन्त्री ओलीले प्रविधिको प्रयोग गरेर अपराध हुनै नदिने अवस्था बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले डिजिटल उपलब्धिको प्रयोग गरेर नियन्त्रण भन्दा पनि त्यसअघि अपराध हुने नदिने अवस्था आवश्यक रहेको बताउनुभयो। अपराध भइहालेको खण्डमा सही, निष्पक्ष, प्रभावकारी छानबिन, सही अभियोजन, गल्ती अनुसारको सजायको व्यवस्था हुनु जरुरी रहेको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। उहाँले अनलाइनबाट हुने अपराधलाई राज्य र राजनैतिक सीमाभित्रका प्रयासहरूले रोक्न नसक्ने भन्दै सबै देशको सहयोग आवश्यक हुने बताउनुभयो।
अपराध नियन्त्रणका काममा भन्दा अगाडि अपराध हुनै नपाउने नियन्त्रणकै काम हो त्यो। अपराध हुन नपाउने खालको परिस्थिति निर्माण गर्नु आवश्यक छ सबभन्दा अगाडि, र त्यसपछि अपराध भइहालेको खण्डमा सही त्यसको छानबिन हुन सकोस्, निष्पक्ष प्रभावकारी छानबिन हुन सकोस्।
पारस्परिक सहयोगबाट अपराध नियन्त्रण गर्न सकिने उहाँले बताउनुभयो।